निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, भारतले नेपालसँग जोडिएका सीमा क्षेत्रमा आफ्नो मनोमानी बढाउँदै लगेको छ। एकपछि अर्को गर्दै सीमा क्षेत्रमा भारतीय पक्षको बलमिच्याईं जारी छ। यही क्रममा नेपालको स्वीकृति बिनै भारतले रूपन्देहीको रोहिणी गाउँपालिका 6 बरौवा स्थित सीमा क्षेत्रमा एकतर्फी रूपमा धम्माधम सडक बनाइरहेको छ। वर्षायाममा नेपाली भूभाग डुबान हुने गरी भारतको उत्तर प्रदेश सरकार अन्तर्गतको लोक निर्माण विभागले आफ्नै तालमा सडक बनाइरहेको हो। मङ्सिर 17 देखि 10 गजाबाट 150 मिटर भित्रको क्षेत्रमा भारतले इन्डो नेपाल बोर्डर रोड बनाइरहेको छ। यो सडकले नेपाली भूभागलाई वर्षायाममा डुबानमा पार्ने भन्दै स्थानीय चिन्तित छन्। उसै पनि बर्खायाममा डुबानको समस्या छँदैछ। त्यसमाथि सीमा क्षेत्रमा जमिनको सतहभन्दा माथि उठाएर बनाइएको सडकले पानीको बहाव ठप्प पारेर नेपाली भूभाग थप डुबानमा पार्नेछ। भारततर्फबाट धम्माधम एकतर्फी सडक बन्दै गर्दा नेपाली पक्षले के पहल गर्दैछ त? सीमा क्षेत्रमा स्थानीय के भन्छन्? यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री सडक परियोजना अन्तर्गत भारतले नेपालको सीमा क्षेत्रमा पर्ने असरको बेवास्ता गर्दै नेपाली पक्षसँग समन्वय समेत नगरी भारतले एकतर्फी रूपमा 4 लेनको सडक बनाइरहेको छ। भारतको उत्तर प्रदेश सरकारको लोक निर्माण विभागले मङ्सिर 17 देखि रूपन्देहीको रोहिणी गाउँपालिका 5 र 6 नम्बर वडाका सिमानामा 10 गजाको 10 देखि 500 मिटर भित्र एकतर्फी सडक बनाइरहेको हो। रोहिणीबाट भारततर्फ उत्तर प्रदेशको महाराजगञ्ज स्थित सेउतरी 1, 8 र 9 वडा, मुजहना 1, मजादपुर र झिन्डी क्षेत्रमा सडक निर्माण जारी छ।
यति बेला हामी रोहिणी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको सौती हवा र इमिलिया नाकामा रहेका छौँ। जुन हामी देख्न सकिन्छ यो पछाडिको भाग र अहिले हामी यो जुन देखाइरहेको दृश्य रहेको छ, यो भाग इन्डियन सरकारले आफ्नो फोर लेनको बाटो विस्तारको लागि खनेको छ भने हामी यता पनि देख्न सक्छौँ, त्यहाँनिर एउटा लाइन पनि गाडेको छ, त्यो लाइनदेखि यतापट्टिको फोर लेनको बाटो बनाएको छ भने र हामी यो बोर्डरदेखि करिब 200 मिटर बोर्डरदेखि यहाँसम्मको दूरी जम्मा 200 मिटर रहेको छ। त्यो दूरीमा इन्डियन सरकारले नेपाल सरकार र यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई जानकारी नगराइकन आफूले एकलौटी रूपमा बाटो निर्माण गरेको छ र यहाँका स्थानीयहरूले यदि यो बाटो निर्माण भयो भने र यो बाटो विस्तार भयो भने यतापट्टिको भूभागहरू जुन पानीको निकास हुँदैन, जुन योभन्दा अघिल्लो चटिमाहरूमा पनि बाढी आइरहन्थ्यो भने अझ यो बाटो भइसकेपछि र निकास नभइसकेपछि यहाँका स्थानीय र यहाँका खेतीयोग्य जमिनहरूलाई बाढीको डुबानमा पर्ने चपेटामा परिन्छ भनेर स्थानीयले भनेका छन्।
नवलपरासी र रूपन्देहीको सिमाना माउखोलादेखि पश्चिमतर्फ 10 गजाको करिब 4 किलोमिटर लम्बाइको सडक संरचनाको काम धमाधम छ। नदी नालाको प्राकृतिक बहावलाई असर पुग्ने र 10 गजाबाट मानवीय एवं प्राकृतिक रूपले असर पुग्ने दुवैतिर 8-8 किलोमिटर दूरीभित्र भौतिक संरचना बनाउँदा एक अर्का मुलुकको सहमति चाहिने अन्तर्राष्ट्रिय कानुनमा उल्लेख छ। सडकले आगामी बर्खामा नेपाली भूमि डुबानमा पार्ने चिन्ताले यस भेगका नेपालीलाई सताएको छ।
बाटो बनाएपछि हाम्रो यता त डुबान पर्न सक्छ, तर अब देशले उ गर्छ भने अब जहाँ ठाउँ ठाउँमा त्यो निकास गर्नुपर्छ, त्यही भएर हुन्छ, नत्र भने त डुबानमा त जान्छ, हाम्रो यहाँ पुरै डुबानमा जान्छ।
कति भयो यो बाटो खनेको? अनि तपाईँलाई बाटो खन्दाखेरि के भनेर खनिएको छ, के छ तपाईँलाई केही जानकारी छ कि छैन?
मलाई यही जानकारी उताको हामी पत्ता लगाएका छौँ कि त्यो बाटोमा एसएसबी सडक बनिरहेको छ अरे, त्यो बार्डर सिक्युरिटी पोस्टको उनीहरूको बार्डर हो त्यो सडक हो भनेर, तर हामी चल्ने मिल्दैन भनिरहेछ फेरि।
सडकले नदी नालाको प्राकृतिक बहावलाई असर पुग्ने थाहा हुँदा हुँदै पनि भारतले आफ्नो एकतर्फी हित मात्र हेरेर काम अगाडि बढाएको हो। यो सडक निर्माणले 10 गजा क्षेत्र र त्यसभन्दा यता नेपाली भूमिमा मानवीय एवं प्राकृतिक असर गर्ने पक्का छ।
जुन अहिले एसएसबी रोड छ सशस्त्र सीमा सुरक्षाको लागि जुन बाटो बनाउँदैछ, त्यो बाटो अहिले तपाईँको 3 फुट लगभग 3 3.5 फुट हाइटमा बनाउन लागेको छ। त्यसबाट चाहिँ त्यो रोड बनिसकेपछि हाम्रो नेपालको यो चाहिँ बोर्डर एरिया चाहिँ डुबानमा पुरा पर्ने अवस्था पनि हुनेछ। र पहिला पनि बाढीले त बाढी लागिराखेकै थियो, रोडहरू थियो, तर अब अहिलेको झन् ठुलो बाटो बनाइदिएपछि पुरै चाहिँ बाढीमा डुबान पर्ने अवस्था छ।
र त्यसको लागि हाम्रो नेपाल सरकारले केन्द्रबाट चाहिँ पहल गरेर भारतसँग पहल गरेर पानीको नाकाहरू खोलिदिनु पर्यो। पानी राम्रोसँग निकास, त्यसको पानीको बाटो बनाइदिएपछि चाहिँ डुबानबाट पनि जोगिन्छ र खेतीयोग्यहरू जमिनहरू पनि अब त्यो बाटो खोलिदिएन भने पानी बाढी पुरा रोकिराख्यो भने त खेतीयोग्य जमिनहरू पुरै नाश हुन्छ, किसानहरूलाई धेरै मर्का पर्न जान्छ अनि गाउँहरूमा पनि पानी पस्छ। पहिला पनि पानी बाढी आउँदाखेरि गाउँमा पनि पानी पस्ने गर्थ्यो, अहिले त झन् त्यो रोड बनाइदिएपछि त गाउँ नै डुबान हुने अवस्था छ।
भारतले नेपाल पक्षलाई हेपेर अन्तर्राष्ट्रिय कानुनको समेत खिल्ली उडाउँदै एकतर्फी सडक संरचना बनाइरहेको हो। सडक निर्माणमा भारत सरकारले आफूहरूसँग परामर्श नगरेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले सार्वजनिक प्रतिक्रिया दिएका छन्। रोहिणीबाट भारततर्फ उत्तर प्रदेशको महाराजगञ्ज स्थित सेउतरीका वडा नम्बर 1, 8 र 9 मा र मुजहना 1 मजादपुर क्षेत्रमा भारतले सडक विस्तार गरिरहेको छ। सडक निर्माणबारे भारतले नेपालका प्रशासनिक निकाय र जनप्रतिनिधिलाई समेत जानकारी गराएको छैन।
सिमानाहरू छ, त्यसकै आफ्नै त्यो अवस्थित ठाउँमै छ। त्यसलाई चाहिँ कुनै किसिमले हाम्रो रोहिणी गाउँपालिकामा पर्ने सीमा नाकाहरूमा त्यस्ता सीमाहरूमा केही मिचिएको छैन। तर अहिलेको बाटो उहाँ 200 मिटरभित्र मात्रै बनाइरहेको छन् र यो दुई देशको सम्झौता गरेरै बनाउनु पर्ने हो, सल्लाह गरेर बनाउनु पर्ने हो। तर त्यस विषयमा अब हाम्रो नेपाल सरकारसँग र भारतको सरकारसँग चाहिँ समन्वय भएको छ कि छैन, हामीलाई कुनै किसिमका त्यो विषयमा जानकारी त आएको छैन र उताको पनि हामीलाई डाइरेक्ट पनि कुनै किसिमको जानकारी गराएको छैन र यता हाम्रो सरकारबाट पनि कुनै किसिमको जानकारी आएको छैन अहिलेसम्म। र त्यो हामीलाई लाग्छ कि त्यो बाटो बनेपछि बाढीको जोखिम हामीलाई खेप्नुपर्छ र उहाँहरूको उद्देश्य के हो त्यो चाहिँ नि अलिकति प्रष्ट हुन क्लियर गर्न हामी सकेका छैनौँ।
यो सडक अहिलेकै अवस्थामा बनाउन दिने हो भने वर्षायाममा रोहिणी गाउँपालिकाका थुप्रै भूभाग डुबानमा पर्ने जोखिम आउँछ। त्यसलाई रोक्ने गरी आवश्यक कूटनीतिक पहल थाल्न गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पनि परिपत्र गरेको छ।
भारतले आफ्नो क्षेत्रका गाउँ बस्ती छोडेर खाली ठाउँमा सडक बनाउन कटिङ र फिलिङको काम गरिरहेको छ। जमिन सतहबाट माथि सडक उठ्ने भएकाले बर्खामा पानी बग्न रोकिनेछ। प्राकृतिक बहाव रोकिएपछि त्यसको असर स्वाभाविक नेपाली भूमिमा पर्ने पक्का छ। भारतले आफ्ना नागरिकको जग्गा अधिग्रहणका लागि मुआब्जा दिन थालेको छ। सीमा क्षेत्रका भारतीले सडकबाट परेको असरको क्षतिपूर्ति त पाउने नै भए, तर सीमा क्षेत्रका नेपाली नागरिक भने भारतले बनाउँदै गरेको सडकले नेपालतर्फ पार्ने असर र क्षति सम्झेरै अत्तालिसके। रूपन्देहीको सीमा क्षेत्रबाट मात्र नभई नवलपरासीको ठुटीबारीतर्फबाट पनि भारतले आफ्नो सीमा क्षेत्रमा सडक विस्तार गर्दैछ। भारतले धम्माधम सडक विस्तार गर्दै जाने, तर नेपालतर्फबाट त्यसको असरका बारेमा बेलैमा भारतलाई सचेत गराउन र समन्वय गरेर नेपालतर्फ हुने क्षति रोक्न पहल नलिने हो भने आउने बर्खामा नेपालतर्फको डुबान थप भयावह हुने निश्चित प्राय छ। अन्तर्राष्ट्रिय कानुनमा सीमा क्षेत्रमा गरिने निर्माणबारे कस्तो व्यवस्था छ त? अब यो रिपोर्ट हेर्नुहोस्।
सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरीको 27 नम्बर गणले थाहा पाएर नेपालका अधिकारीलाई जानकारी गराएपछि भारतले एकतर्फी बनाएको सडकबारे चर्चा सुरु भएको हो। भारतीय सडक निर्माण भए वर्षायाममा नेपाली भूभाग डुबानमा पर्ने भन्दै मङ्सिर 20 मा सशस्त्रले रूपन्देही प्रशासनको ध्यानाकर्षण गराएको थियो। त्यसको भोलिपल्टै अर्थात् मङ्सिर 21 गते रूपन्देहीका प्रमुख जिल्ला अधिकारीले गृह सचिव प्रेम कुमार राईलाई सम्बोधन गरेर पत्र पठाएका थिए। जिल्ला प्रशासन कार्यालयको पत्र पठाउन साथ गृह सचिव प्रेम कुमार राईले सचिव स्तरीय निर्णय गरेर सडकको काम रोक्ने गरी कूटनीतिक पहल गर्न परराष्ट्र मन्त्रालयमा पत्रचार गरेका छन्। रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका 6 बर्बा स्थित नेपाल भारत सीमाबाट 150 देखि 200 मिटर दक्षिणतर्फ भारतको महाराजगञ्ज र भगवानपुर इलाकामा सीमाको समानान्तर हुने गरी 2076 मङ्सिर 17 देखि इन्डो नेपाल बोर्डर रोड नामक सडक निर्माण भइरहेको छ। गृहले परराष्ट्रलाई पठाएको पत्रमा भनिएको छ, उक्त निर्माण कार्य रोक्न त्यहाँ मन्त्रालयबाट सम्बन्धित निकायमा पत्रचार हुन नेपाल सरकार सचिव स्तरको 2076 मङ्सिर 22 गतेको निर्णय अनुसार अनुरोध छ।
यो रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका वार्ड नम्बर 6 बरवा स्थित नेपाल भारत सीमादेखि 150 मिटरदेखि 200 मिटर दक्षिणतर्फ भारतको महाराजगञ्ज रेहरा अहिरौली तथा भगवानपुर इलाकामा सीमाको समानान्तर हुने गरी यो मङ्सिर 17 गतेदेखि सडक निर्माण कार्य भइरहेको भन्ने चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालयबाट लिखित जानकारी प्राप्त भएको छ र त्यससँगै हामीलाई त्योसँग सम्बन्धित विषयमा जिल्ला प्रशासनले सडक निर्माण भए पश्चात नेपालतर्फको केही भूभाग चाहिँ वर्षाको समयमा प्रभावित हुन सक्ने भन्ने खालको फिल्डको चाहिँ हाम्रो स्थानीय सुरक्षा निकायको रिपोर्टलाई पनि आधार बनाएर गृह मन्त्रालयमा जानकारी प्राप्त भएको अवस्था छ।
नदी नाला तथा खोलाको प्राकृतिक बहाव र 10 गजाबाट दुवै देशतर्फ संरचना निर्माण एक अर्काको सहमति बिना बनाउन नपाइने सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ। International Boundary Water Treaty Act 1990, Helsinki Rules on the Usage of the Waters of International Rivers 1966 र संयुक्त राष्ट्रसङ्घको Convention on the Law of the Non Navigational Users of International Water Courses 1997मा नेपाल र भारत दुवै देशले हस्ताक्षर गरेका छन्।
हामीले यो बाटो निर्माण विशेष गरिकन यसलाई यो Indo Nepal border road भनेर भनिएको रहेछ। भारतको उत्तर प्रदेश को यो लोक निर्माण विभाग भन्ने चाहिँ त्यहाँको चाहिँ निकायले चाहिँ यो बाटो बनाइरहेको भन्ने देखिन आएको छ र यस सम्बन्धमा तत्कालै हामीले यो बाटो चाहिँ निर्माण कार्य रोक्नलाई आवश्यक कूटनैतिक पहल हुनका लागि परराष्ट्र मन्त्रालयमा हामीले 23 गते नै पत्राचार गरिसकेका छौँ र विशेष गरिकन हामीले त्यसमा परराष्ट्र मन्त्रालयलाई उक्त इलाकामा सीमाको समानान्तर हुने गरी इन्डो नेपाल बोर्डर रोड नामक सडक निर्माण कार्य भइरहेको र उक्त सडक निर्माणका कारण नेपालतर्फको केही भूभाग वर्षाको समयमा डुबान हुन सक्ने देखिएको भन्ने जिल्ला प्रशासन कार्यालयको रिपोर्टलाई हामीले चाहिँ उल्लेख गरेर उक्त निर्माण कार्य रोक्नका लागि परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित निकायमा पत्राचारका लागि हामीले अनुरोध गरिसकेका छौँ।
हेलन्स्की कानुनको धारा 29मा नदीको बहावमा फेरबदल गरेर सीमामा कुनै पनि संरचना बनाउन नपाइने उल्लेख छ। राष्ट्रसङ्घको नदी सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको धारा 7 अनुसार एक मुलुकले अर्को मुलुकलाई हानि नोक्सानी पुग्ने गरी संरचना बनाउन पाइँदैन। सोही कानुनको धारा 12मा कुनै मुलुकले सीमावर्ती क्षेत्रमा काम गर्दा अर्को मुलुकलाई असर पर्ने भए समयमै जानकारी गराएर सहमति लिनुपर्ने उल्लेख छ। धारा 27मा एक मुलुकले अर्को मुलुकलाई प्राकृतिक वा मानवीय क्रियाकलापका कारण हानि नोक्सानी पुर्याउन नहुने उल्लेख छ। अन्तर्राष्ट्रिय सीमा जलसम्बन्धी सन्धि 1909 अनुसार सिमानाको अर्कोतर्फ पानीको सतह बढ्ने गरी सीमाको एकातर्फ बाँध वा संरचना बनाउन पाइँदैन।
नेपाल भारतको सिमानाबाट नजिकै खनिएको 4 लेनको सडकले यस क्षेत्र डुबानमा पर्ने जोखिम बढ्न थालेको छ। यस क्षेत्रका जनताहरू पटक पटक डुबानको समस्यामा परिरहँदा यसपालि भारतले निर्माण गरेको यो सडकले थप सङ्कट सुरु भएको हो।
भारतले नेपालसँग जोडिएका सीमा क्षेत्रमा सधैँ किचलो गरिरहन्छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा सीमा अतिक्रमण विवाद चुलिएर शान्त भइ नसक्दै फेरि भारत तराई क्षेत्रमा गिजोल्न खोजिरहेको छ, विवाद खडा गर्न थालेको छ। एकपछि अर्को गर्दै भारतले नेपाललाई सीमा क्षेत्रमा अपमान बलमिच्याई गर्दै आएको छ। त्यसो त नेपालमाथि भारतले हेपा व्यवहार गर्दै आएको निकै समय भइसक्यो। भौगोलिक, सांस्कृतिक, व्यापारिक लगायत हरेक दृष्टिले भारत नेपाल सम्बन्ध अरू कुनै देशको भन्दा बलियो छ। तर राजनीतिक दृष्टिले भारतले गर्ने नेपालमाथिको व्यवहार भने निकै खेदजनक छ। नेपालको 26 जिल्ला भारतीय सीमासँग जोडिएका छन् र नेपाल भारतबीच 1880 किलोमिटर सीमारेखामा साझेदारी छ।
त्यसमध्ये 23 जिल्लामा सीमा विवाद छ। विवादहरू कम गर्ने र समाधानको उपायतर्फ जानुभन्दा भारतले एकपछि अर्को विवाद थप्दै आएको छ। नेपालमा व्याप्त राजनीतिक अस्थिरताको फाइदा उठाउँदै आएको भारतले पछिल्लो शक्तिशाली स्थिर सरकार हुँदा पनि आफ्नो व्यवहारमा कुनै परिवर्तन देखाएको छैन। नेपाल तर्फबाट सीमा विवाद समाधानका लागि भारतलाई दबाव सिर्जना गर्ने र कूटनीतिक तहबाट प्रभावकारी पहल लिने मामलामा नेपाल सधैँ निरीह देखिँदै आएको छ। त्यही कमजोरीमाथि भारतले बारम्बार खेल्दै आएको छ र त्यसकै पछिल्लो निरन्तरता हो यो सडक निर्माण पनि। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।